दर्शकवृन्द नमस्कार। एका बिहानै आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, ओली र रमेश लेखकको भूमिका छानबिनको घेरामा, तत्कालै कारबाही गर्न माग। दर्शकवृन्द, जेनजी आन्दोलन घटनामा उच्चस्तरीय न्यायिक जाँच आयोग गठन र सीआईबी प्रमुख पनि केसी। आखिर को हुन् त केसी? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, कस्तो बन्यो सुशीला कार्कीको नेतृत्वको मन्त्रीमण्डल? आउनु, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, सचिवले ल्याएको प्रस्तावमा सञ्चार र शिक्षा मन्त्रीले गरेनन् हस्ताक्षर, पद बालीलाई बनाए कर्मचारी त लगाउने हतियार। दर्शकवृन्द, केपी ओली सरकार अलोकप्रिय पार्ने मुख्य सचिवले सुशीला सरकार थेग्लान् त? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। काठमाडौँ महानगरले दियो 2 अरब 25 करोड रुपियाँ बराबरको छात्रा वृद्धि। दर्शकवृन्द, शीर्ष नेताहरूले माफी समेत मागेनन्, अब चुनावमा मतको वर्षाले जवाब दिउँ, सुमना श्रेष्ठको सनसनीपूर्ण खुलासा। स्थानीय वायुको आंशिक प्रभाव, आज देशका स्थानमा भारी वर्षाको सम्भावना। 2 दिनमा 656 कैदबन्दी कारागार फर्काइए। दर्शकवृन्द, सैनिक अस्पताल काङ्ग्रेसको मुख्यालय, कस्तो आउला देउबाको निर्णय यो हेर्न भने बाँकी। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्था हुनै पर्छ। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले दोस्रोपटक मन्त्रीमण्डल विस्तार गरेकी छन्। सोमबार थप 4 मन्त्रीले शपथ ग्रहण गरेका छन्। राष्ट्रपति निवास शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराएका छन्। अनिल कुमार सिंहलाई उद्योग वाणिज्य आपूर्ति, कानुन तथा न्याय र भूमि सुधार मन्त्रालय, सहकारी तथा गरिबी निवारण मन्त्रालय, महावीर पुनलाई शिक्षा तथा विज्ञान प्रविधि, डाक्टर मदन परियारलाई कृषि र जगदीश खरेललाई सञ्चार मन्त्रालय जिम्मेवारी दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेका महावीर पुन म्याग्दीमा जन्मिएका हुन्। उनी राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष हुन्। त्यस्तै उद्योग तथा भूमि सुधार मन्त्री बनेका अनिल कुमार सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन्। कृषि मन्त्री बनेका डाक्टर मदन परियार समता फाउन्डेसनका अध्यक्ष हुन्। उनी जलवायु तथा कृषि विज्ञ पनि हुन्। सञ्चार सूचना तथा प्रविधि मन्त्री बनेका दोलखाका जगदीश खरेल लामो समयदेखि पत्रकारितामा सक्रिय पत्रकार हुन्। यसअघि उनी इमेज टेलिभिजनमा समाचार प्रमुख रूपमा कार्यरत थिए। गत 23 र 24 भदौको जेनजी आन्दोलनपछि केपी शर्मा ओली नेतृत्व सरकार ढलेको थियो। त्यसपछि 27 भदौ पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्की प्रधानमन्त्री नियुक्ति भएकी थिइन्। दर्शकवृन्द, नयाँ मन्त्रीसँगै प्रधानमन्त्री सुशीला कार्कीसहित उनको 8 सदस्यीय मन्त्रीमण्डल बनेको छ। यसअघि गृह र कानुन मन्त्रालयको जिम्मेवारी अधिवक्ता ओमप्रकाश अर्यालले पाइसकेका छन्, जो काठमाडौँ महानगरपालिका मेयर बालेन शाह कानुनी सल्लाहकार पनि थिए। त्यस्तै अर्थ मन्त्रालय जिम्मा रामेश्वर खनालले सम्हालिरहेका छन्। उनी पूर्व अर्थ सचिव हुन्। प्रधानमन्त्री कार्कीले पहिलो चरणको मन्त्रीमण्डल विस्तार क्रममा जिम्मेवारी पाउने मध्ये कुलमान घिसिङ पनि एक हुन्। नेपाल विद्युत प्राधिकरण पूर्व निर्देशक घिसिङ ऊर्जा मन्त्री बनिसकेका छन्। दर्शकवृन्द, 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने मुख्य लक्ष्यसहित कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको हो। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन क्रममा राज्यद्वारा गरिएको दमनमा 74 युवा मारिएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि कारबाही गर्नुपर्ने माग सुनिँदै गएको छ। भ्रष्टाचार, कुशासन, राजनीतिक आक्रमणता र अभिव्यक्ति स्वतन्त्रतामाथिको अङ्कुश विरुद्ध जेनजी पुस्ताले शान्तिपूर्ण आन्दोलन उत्रिएको थियो। तर आन्दोलन पहिलो दिन अर्थात् भदौ 23 गते नै सरकारले लाठीचार्ज, अश्रु ग्यास, गोली प्रहार गर्दै बल प्रयोग गर्दा 19 जना युवाको ज्यान गएको थियो भने सयौँ घाइते भएका थिए। दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगले यस घटनालाई भिडलाई उत्तेजित बनाउने सुरक्षाकर्मीको निन्दनीय प्रयास भनेर कडा आलोचना समेत गरेको छ। आयोगको प्रतिवेदन अनुसार सुरक्षाकर्मीहरूले अति आवश्यकताभन्दा बढी बल प्रयोग गरेका थिए, जसले शान्तिपूर्ण प्रदर्शनलाई हिंसात्मक बनाएको थियो। दमनपछि आन्दोलन झन उग्र रूप लिँदै गयो। जेनजी पुस्ता मात्रै होइन, सर्वसाधारण नागरिक समेत सडकमा ओर्लिएपछि झन्डै 2/3 बहुमतको ओली नेतृत्व शक्तिशाली सरकार गर्लाम गुर्लुम ढल्यो। नेताहरूको भागाभाग भयो। उनीहरूका घर खरानी बने। सांसद भवन, सर्वोच्च अदालत, सिंहदरबार, प्रहरी कार्यालय, स्थानीय निकायका भवनहरू समेत ध्वस्त भए। आन्दोलन क्रममा भएको आगजनी, तोडफोड र लुटपाटले देशभर अराजकता फैलाएको छ। अहिलेसम्म 74 जनाको ज्यान गइसकेको छ भने सयौँ युवा विभिन्न अस्पतालहरूमा उपचाररत रहेका छन्।
यस घटनाको पूर्ण जिम्मेवार तत्कालीन सरकारले लिनुपर्ने र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लेखकमाथि छानबिन गरी कानुन कारवाही गर्नुपर्ने आवाज चौतर्फी उठिरहेको छ भने यिनलाई सिधै जेल कोचेर कडा सजाय दिने पनि उल्लेख गरिएको छ। दर्शकवृन्द, यसै गरी नेपाल सरकारले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन क्रममा भएका हिंसात्मक घटनाको निष्पक्ष छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। यो निर्णय आइतबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले गरेको हो। दर्शकवृन्द, बैठकपछि मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले आयोगका सदस्यहरू नेपाल प्रहरीका पूर्व आइजी विज्ञान राज शर्मा र कानुनविद विशेष प्रसाद भण्डारी रहेको जानकारी दिए। आयोगको प्रतिवेदन 3 महिनाभित्र बुझाउनु पर्ने कार्यविधि तोकिएको छ। यसैबीच मन्त्री परिषदले नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रमुख एआई डाक्टर मनोज कुमार केसीलाई पनि सरुवा गरेको छ। दर्शकवृन्द, भुटानी काण्ड लगायतका भ्रष्टाचारका फाइलहरू खोल्ने र ओली र रमेश लेखकलाई जेल हाल्ने पक्का पक्की जस्तै देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र शिक्षा मन्त्री डाक्टर महावीर पुनले सचिवले ल्याएको प्रस्ताव हस्ताक्षर गर्न अस्वीकार गरेका छन्। पदबहालीमा हस्ताक्षर गरी निर्णय लिनुपर्ने परम्परागत मान्यता अनुसार सचिवले पदबहालीमा तयार पारेर ल्याएको प्रस्ताव दुवै मन्त्रीले अस्वीकार गरेका छन्। पदभार ग्रहणपछि कर्मचारीले ल्याएको पहिलो निर्णय सञ्चार मन्त्री खरेलले हस्ताक्षर गर्न मान्नु भएन। उहाँले अर्को प्रस्ताव तयार गर्न निर्देशन दिनुभयो। यस्तै नवनियुक्त शिक्षा मन्त्री महावीर पुनले पदभार ग्रहण गर्दा हस्ताक्षर गर्न अस्वीकार गर्नुभयो। पदभार ग्रहणपछि मन्त्रीलाई पहिलो निर्णय हस्ताक्षर गराउने प्रचलन छ, तर मन्त्री पुनले पहिलो निर्णय हस्ताक्षर नै गर्न मान्नु भएन। मन्त्रालयले वैज्ञानिकहरूको एउटा समिति बनाउने निर्णयमा मन्त्रीको सही गराउन खोजेको थियो, तर मन्त्री पुनले यस्ता समिति कति बन्छन् कति भनेर हस्ताक्षर नगर्ने अडान लिनुभयो। त्यसपछि कर्मचारीहरूले यो प्रक्रियागत कुरा भएको भन्दै निकै बेर सम्झाएपछि उहाँ तयार हुनुभएको थियो। अहिले हस्ताक्षर चाहिँ गर्छु, तर यो निर्णयलाई पछि मेरो टिमले हेर्नुपर्छ, पुनले भन्नुभयो। दुवै मन्त्रीको यो कामलाई कर्मचारी तर्साउन सुधार्नका लागि दिएको सचेतका रूपमा लिइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनको अगुवा मीरा ढुङ्गानाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहित व्यवस्था नभए फेरि सरकार विरुद्ध सडकमा उत्रिने चेतावनी दिएका छन्। हिमालय टेलिभिजनको यस प्रश्नमा दिएको अन्तर्वार्तामा उनले अब संविधान संशोधन गरेर भए पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्थामा जानुपर्ने बताएका छन्। उनले यदि यो व्यवस्थामा जान नसके जेनजीले फेरि सडक सरकार विरुद्ध प्रदर्शन गर्ने चेतावनी दिए। उनले भने, हाम्रो जेनजी उमेर समूह माग नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो, यही नै पुरा नभए त हामीले बनाएकै सरकार विरुद्ध सडकमा उत्रिनु पर्ने तयार हुन्छौँ। उनले देशमा विकास र विस्तारको नाममा राजनीतिको चरम दुरुपयोग, भ्रष्टाचार र आलो पालोको व्यवस्थाले दलहरूले पटक पटक विश्वास तोडेकाले यो व्यवस्था जानुपर्ने जिक्र गरेका छन्। हामीले पटक पटक देख्यौँ, भोट दियौँ, विश्वास गऱ्यौँ, तर उहाँहरूले विश्वास नै दिलाउन सक्नु भएन। अब त विश्वास नै छैन, त्यसकारण यो व्यवस्था ठिक होइन। उनले भने, अब दलहरूको म्युजिकल चेयर अति नै भयो, अब सुध्रिन नयाँ व्यवस्था जरुरी भएको पनि उनको भनाइरहेको छ। त्यसो भए दलीय व्यवस्था बैठक हो भन्ने प्रश्न उनले दलसहितकै व्यवस्थामा गए पनि पुराना नेताहरूले विदाई गर्नुपर्ने बताए, तर यहाँ लिडरभन्दा लिडरहरू आइदिनाले थप समस्या भइरहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसमा पार्टी सत्ताको सङ्घर्ष फेरि सतहमा देखिएको छ। 23 र 24 भदौमा भएको जेनजी विद्रोहपछि पार्टी नेतृत्व फेर्नुपर्ने बहसले तीव्रता पाएको। 24 भदौमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य आरजु राणाले जेनजी आन्दोलनकारी निवासमा कुटपिट गरेका थिए। देउवा दम्पति अहिले उपचार भइरहेको छ। काङ्ग्रेसभित्र सभापति देउवा पार्टी सत्ताबाट हटेमा उनको स्थान लिन प्रतिस्पर्धा बढ्ने देखिन्छ। संस्थापन समूहका नेताहरूले आफ्नो प्रभाव कायमै राख्दा देउवाले हटाउन नहुने अभिव्यक्ति पनि दिन थालेका छन्। देउवाको विकल्प खोज्दा आफूहरूले चाहेको पद नपाउन सक्ने उनीहरूको बुझाइ छ। प्रवक्ता प्रकाश शरण महत देउवा पक्षमा बोलिरहेका छन्। त्यस्तै देउवाबाट सहयोग पाए पनि बढ्ने वा आफूहरूमध्येबाट भावी नेतृत्व आउनुपर्ने भन्दै विमलेन्द्र निधि, प्रकाश सिंह, कृष्ण सिटौला, डाक्टर सज्जन कोइराला, विजय गच्छदार समूह लबिङमा रहेका छन्। दर्शकवृन्द, काङ्ग्रेस कार्यवाहको अभ्यास पनि गर्दै आएको छ। अहिले पनि देउवाले आफूले कार्यवाहक दिएमा जिम्मेवारी लिन तयार रहेको उपसभापति पूर्णबहादुर खड्का बताउँछन्। तर उनी सभापति देउवाको स्वीकृति आएपछि मात्रै निर्णय लिने मुडमा रहेका छन्। त्यस्तै नेतृत्व परिवर्तन गर्दा अहिलेसम्म पार्टीको केन्द्रीय सदस्यभन्दा अरू पद नलिएको र 14औं महाधिवेशन सभापति बन्न चुनाव लडेका डाक्टर शेखर कोइराला मध्यवर्गीय नेता हुन्। अर्कोतर्फ महामन्त्री गगन थापा विशेष महाधिवेशन पक्षमा देखिएका छन्। उनलाई अर्को महामन्त्री विश्व प्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेलले साथ दिएका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी पूर्व नेत्री सुमना श्रेष्ठले हालैको जेनजी आन्दोलनप्रति शीर्ष नेताहरूले देखाएको असंवेदनशीलताको आलोचना गरेकी छिन्। सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले नेताहरूले पद छाड्नु त परको कुरा, सामान्य माफी वा आत्मआलोचना समेत नगरेको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। उनले लेखेकी छिन्, जेनजी आन्दोलनपछि कुनै पनि शीर्ष नेताले पद छोड्न त परै जाओस्, माफी मागेको, आत्मआलोचना गरेको समेत सुन्न पढ्न पाइएन। जनताको दुःखप्रति अलिकति पनि सम्भाव देखिएन। श्रेष्ठले नेताहरूले आन्दोलनको मूल मुद्दालाई विषयान्तर गर्न खोजेको आरोप लगाएकी छन्। अझै गोली अरूले चलायो, घुसपेट भएको भनेर मूल मुद्दाबाट कुरा मोड्न खोजिँदैछ। उनले प्रश्न गरिन्, मूल मुद्दा त सेप्टेम्बर 8मा किन त्यत्रो युवा सडकमा आए, के कारणले असन्तुष्टि त्यत्रो आगो चुलियो भन्ने हो, समीक्षा गर्न पर्दैन भन्दै उनी जङ्गिएकी छिन्। उनले मन्त्रीहरूका अभिव्यक्तिले आन्दोलनमा मट्टीतेल खन्याइएको समेत टिप्पणी गरेकी छन्। साथै दर्शकवृन्द, नेतृत्वको दम्भ अझै नहटेको भन्दै उनले युवाहरूको ज्यान जाँदा र ठुलो क्षति हुँदासम्म चेत नखोलेका आश्चर्य व्यक्त गरिन्। जलेको पैसा नक्कली थिए, अलिक समय कुरेको भए हामी कहाँ गर्दै थियौँ भन्नेहरू राजनीति छोडेर स्ट्यान्ड अप कमेडी चलाउन जानु उनले कटाक्ष गरेकी छन्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले यस वर्ष 20,222 जना विद्यार्थीलाई 2 अरब 25 करोड रुपियाँ बराबरको छात्रवृत्ति प्रदान गरेको छ। कानुन कार्यान्वयनमा आएको तेस्रो वर्षमा यो सफलता हात लागेको महानगरको दावी छ। पहिलो वर्ष 13,000 र दोस्रो वर्ष 19,000 विद्यार्थीले छात्रवृत्ति पाएका थिए। यस वर्ष कक्षा 1देखि 10सम्म 16,980 र कक्षा 11का 3,302 जनाले छात्रवृत्ति प्राप्त गरेका छन्। काठमाडौँ महानगरभित्र रहेका करिब 440वटा विद्यालय मात्रै छात्रवृत्तिको वितरण विवरण बुझाएको महानगरले जनाएको छ। महानगरभित्र रहेका अन्य विद्यालयहरूलाई छिटोभन्दा छिटो विवरण पेश गर्न समेत अनुरोध गरेको छ। यदि तोकिएको समयभित्र विवरण पेश नगरे उक्त विद्यालय बन्द विद्यालय मानी काठमाडौँ नगरपालिका शिक्षा ऐन 2050 बमोजिम दिएको अनुमति वा स्वीकृति खारेज गर्ने गरी कारबाही गर्ने चेतावनी महानगरपालिकाको रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी प्रदर्शनको क्रममा उत्पन्न परिस्थितिपछि कारागारबाट भागेका मध्ये हालसम्म 6,984 कैदीबन्दीलाई फर्काइएको छ। कारागार व्यवस्थापन विभागका अनुसार अझै 7,572 कैदीबन्दी फरार छन्। पछिल्लो 2 दिनमा 656 जना कैदीबन्दीलाई कारागार फर्काइएको विभाग निर्देशक चोमेन्द्र न्युपानले जानकारी दिएका छन्। कैदीबन्दीहरू दैनिक जसो कारागारमा आइरहेको उनको भनाइरहेको छ। गत भदौ 24 गते जेनजीद्वारा गरिएको प्रदर्शनको क्रममा कारागारमा तोडफोड आगजनी हुन थालेपछि कैदीबन्दी भागेका थिए। भागेका कैदीबन्दीको कुल सङ्ख्या 14,556 रहेको छ भने 15,525 कैदीबन्दी भने नभागी बसेका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हाल मनसुनी वायुको प्रभाव केही कमजोर रहेको छ भने स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत पहाडी भूभागमा साधारणतः मौसम बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहनेछ। कोशी प्रदेश, मधेस प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थान तथा बाँकी प्रदेशको पहाडी भूभाग तथा तराईका भूभाग एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश र बागमती प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शकवृन्द, बागमती र गण्डकी प्रदेश पहाडी भूभागमा साधारणतः बदली रही बाँकी भूभागमा आंशिक बदली रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागको केही स्थान र अन्य प्रदेशका पहाडी भागमा केही स्थान तथा बाँकी तराई भागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखा अनुसार आज राति देशको पहाडी भूभागमा साधारणतः बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ।